सप्तरीको राजविराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले गैर कानुनी कामकाज गर्न नमानेपछि सरुवा गरिएको छ। उपसचिवको दरबन्दी रहेको राजविराज नगरपालिकामा 2081 असोज 9 गते जिल्ला समन्वय समिति धनुषाबाट सरुवा भई आएका प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाहलाई गैर कानुनी कामकाज गर्न नमानेपछि 9 महिनामै रौतहटको गुजरा नगरपालिका सरुवा गरिएको हो। उनको ठाउँमा राजविराज नगरपालिकाको शिक्षा शाखा प्रमुख भोगेन्द्र यादवलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक र प्रशासनिक कामकाज गर्ने गरी राजविराज नगरपालिका पठाएको छ।
राजविराज नगरपालिका अस्त व्यस्त पारिएको छ। यहाँ यो 68 बिघामा लाल पूर्जा दिनुपर्ने त्यो जनताको त्यो लाल पूर्जा अहिलेसम्म पाएको छैन, त्यसको लागि केही पहल गरेको छैन। र यो राजविराजमा जुन थाई इन्जिनियर ल्याएको छ त्यसको विरुद्धमा एउटा षड्यन्त्र गरेर जुन षड्यन्त्र गरेर स्टाफहरूलाई कर्मचारीहरूलाई जुन उठाएको छ अस्थायी कर्मचारीहरूलाई, भन्नुहोस् थाई कर्मचारी आएपछि अस्थायी कर्मचारी त्यतिकै खतम हुन्छ। त्यसकारण यो हामी यही बिडापान उठाएका छौँ र राजविराज कसरी राम्रो हुन्छ यो त्यसकारण हामीले यो मैले आन्दोलन छेडेको छु र भोलिदेखि जनताको लाई लिएर म राजविराज नगरपालिकामा तालाबन्दी गर्नेछु।
जो विभिन्न चाहिँ बदनाम भएको त्यो त्यस्तो व्यक्तिलाई चाहिँ निमित्त दिएर हामी अहिले बढुवाको चरणमा छ। स्वास्थ्यको कर्मचारीहरू शिक्षाको आन्दोलन गर्छ, उपसचिव नभएपछि बढुवा रोकिन्छ, हाम्रो कार्य सम्पादन रोकिन्छ। अहिले बढुवाको चरण सबै लथालिङ्ग, त्यही भएर हेल्थ पोस्ट लगायत शिक्षा स्वास्थ्य हामी सम्पूर्ण कार्यक्रम ऊ चाहिँ स्थायी कर्मचारी त्यसको विरुद्धमा आन्दोलन गर्छौँ। यो विधिको शासन लागू हुनुपर्छ। राम्रो काम गर्ने कर्मचारी हाकिमलाई चाहिँ सम्मान गर्नुपर्छ र यो कारबाही गर्नु पर्दैन।
राजविराज नगरपालिकामा 55 लाखभन्दा बढीको सीसी क्यामेरा, 25 लाखको लामखुट्टे मार्ने औषधि र 10 लाख राजस्व हिनामिना भएको बारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा उजुरी परेको छ। अख्तियारले नगरपालिकाबाट फाइल झिकाएर अनुसन्धान गरिरहेको छ।